नमस्कार, केटिएम खबर डट कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बौद्धमा रहेको बौद्ध गार्डन पार्टी प्यालेसको मुख्य हलमा रहेको छु र जहाँ आज अर्थात् भदौ 14 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 6 भुवाल डाँडामा रहेको विट्स एकाडेमीले आफ्ना विद्यार्थीहरूको लागि स्वागत, सम्मान एवं विदाई कार्यक्रम गर्दैछ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ विट्स एकाडेमीका फाउन्डर प्रिन्सिपल ज्ञान बहादुर श्रेष्ठ हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
यस, धन्यवाद सर।
अब आज कार्यक्रम किन र के का लागि सर?
आज वास्तवमा यो कक्षा 11 का विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ स्वागत कार्यक्रम र कक्षा 12 जो आउट गोइङ पास आउट भएका विद्यार्थीहरूलाई चाहिँ विदाई र सम्मान कार्यक्रम चाहिँ यो अहिले कक्षा 12 मा अध्ययनरत विद्यार्थीहरूलाई दिँदैछ। र यो कार्यक्रम प्रत्येक वर्ष हामीले यही बौद्ध गार्डनमा चाहिँ विद्यार्थीहरूको सम्मानको लागि कम्तीमा वुड्स एकाडेमीसँग जोडिसकेपछि ती सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जसले वुड्स एकाडेमीमा पढेर एउटा राम्रो सिजिपिए प्राप्त गर्नुभएको छ उहाँहरूलाई एक खालको बधाई दिनको लागि हाम्रा अध्ययनरत कक्षा 12 का विद्यार्थीहरूले यो कार्यक्रम विशेष गरी आज हामीले चलाउन खोजिरहेका छौँ।
कार्यक्रममा को कसको उपस्थिति रहन्छ सर आज?
कार्यक्रम भन्नुसाथै पक्कै पनि प्रमुख अतिथिको ठुलो भूमिका रहन्छ, विशेष अतिथिहरूको पनि रहन्छ र अहिले हामी यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा चाहिँ हाम्रो माननीय सांसद कृष्ण राईज्यूलाई चाहिँ हामीले हाम्रो प्रमुख अतिथिको रूपमा आज बोलाएका छौँ र त्यसै गरी विशेष अतिथिको रूपमा चाहिँ हाम्रो नगर शिक्षा अधिकारीहरूलाई चाहिँ हामीले यहाँ उपस्थित गराएका छौँ। विशेष गरी हाम्रो नारायण काजी काशी छवा जो हिजो जिल्ला शिक्षा कार्यालयमा पनि अब उहाँ चाहिँ धेरै वर्ष चाहिँ त्यो कार्यालय सञ्चालन गरिनु भएको र अहिले चाहिँ उहाँ नगर शिक्षा अधिकारी गोदावरीका हुनुहुन्छ। त्यस्तै गरी हाम्रो विजय चालिसेज्यू यो गोकर्णेश्वर नगरपालिकाको नगर शिक्षा अधिकारी हुनुहुन्छ, उहाँहरूले पनि हामीले विशेष अतिथिको रूपमा बोलाएका छौँ। अब वुड्स एकाडेमी चाहिँ प्याप्सनसँग सन्दर्भ भएको भएर हामीले प्याप्सनका चाहिँ अध्यक्ष चाहिँ हरिकृष्ण श्रेष्ठज्यूलाई पनि हामीले विशेष अतिथिको रूपमा आज यस कार्यक्रममा हामीले निम्ताएका छौँ। त्यस्तै गरी विभिन्न विद्यालयको प्रिन्सिपलहरू जसले हामीलाई सदैव माया गरेर चाहिँ उहाँहरूले आफ्नो नानी बाबुहरूलाई वुड्स एकाडेमीमा कक्षा 11 मा अध्ययन गराउनको लागि उहाँले जुन खालको भूमिका निर्वाह गर्नुभएको छ र उहाँहरूलाई पनि आज हामीले अतिथिको रूपमा चाहिँ आज यस कार्यक्रममा हामीले बोलाएको छौँ र पक्कै पनि उहाँहरूको उपस्थितिले यो कार्यक्रमलाई भव्य र सभ्य ढङ्गले हामी सञ्चालन गर्नेछौँ।
कार्यक्रमको समयावधि कति रहनेछ सर आज?
आज कार्यक्रम लगभग लगभग विद्यार्थीहरूको यो बधाई र विदाई अनि सम्मान कार्यक्रम पनि जहाँ सांस्कृतिक ढङ्गले विभिन्न खालका मनोरञ्जनात्मक चाहिँ कार्यक्रमहरू पनि पस्किने भएको भएर यो कार्यक्रम लगभग लगभग 5 घन्टा जति चल्नेछ र अहिले अब छिट्टै नै हामी यो कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। र यसपालि पनि प्रत्येक वर्ष चाहिँ हामीले मिस्टर एन्ड मिसेस फ्रेसर भनेर विशेष गरी हामीले यसपालि चाहिँ नयाँ नाम राख्न खोजेका छौँ, मिस्टर एन्ड मिसेस विट्स भनेर राख्दैछौँ। र ती नानी बाबुहरूसँग जोसँग भएका विभिन्न खालका चाहिँ आन्तरिक रूपमा उहाँहरूसँग चाहिँ उहाँहरूलाई चाहिँ एउटा इन्डिभिजुअल रूपमा चाहिँ कम्तीमा नेतृत्व प्रदान गर्न सकोस् भन्ने हेतुले यो कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। यसलाई हामी 4 राउन्ड चाहिँ लगभग लगभग राखेका छ। अब यसमा चाहिँ हाम्रो जजहरूले विशेष गरी यो मिस्टर एन्ड मिसेस फ्रेसरको लागि जुन खालको टिमहरू तयार गर्नुभएको छ त्यो टिमले हाम्रो नानी बाबुहरूलाई पक्कै पनि भोलिका दिनमा नेतृत्व प्रदान गर्न सक्ने क्षमताको विकास गराउँछ भन्ने हेतुले पनि यो कार्यक्रम राखेको छ। र अभियसली यो कार्यक्रममा के हुन्छ, अब बधाई विदाईमा बालबालिकाहरूको जुन खालको उपस्थिति छ, आज लगभग हाम्रो 400 जना विद्यार्थीहरू यहाँ उपस्थित हुनेछ र ती विद्यार्थीहरूलाई पठन पाठनको सँगसँगै आफ्नो मनोरञ्जन पनि दिनुपर्ने भएको भएर कम्तीमा वर्षको एकपटक यो उहाँहरूले अहिले जुन खालको सिजिपिए प्राप्त गर्नुभएको छ त्यो सिजिपिएको पनि एउटा सम्मान र भोलिका दिनमा ती विद्यार्थी भाइ बहिनीहरूलाई हामीले सकेसम्म हाम्रै वुड्स एकाडेमीमा चाहिँ त्यो विद्यार्थीहरू बिबिएस र बिएसडब्ल्यू पढोस् भन्ने पनि एउटा अभिलाषाका साथ यो कार्यक्रमको लक्ष्य चाहिँ हामीले राखेका छौँ। र पक्कै पनि ती विद्यार्थी भाइ बहिनीहरू जसले आज या आजको दिनमा यो कार्यक्रममा उहाँहरूको उपस्थिति रहनेछ र कम्तीमा उहाँहरूले मनोरञ्जन पनि लिएर जानुहुनेछ र यो चाहिँ सम्मान पनि बधाई पनि विदाई पनि भएको कारणले गर्दा उहाँहरूलाई भरपुर मनोरञ्जन चाहिँ पक्कै पनि यो कक्षा 12 र 11 का विद्यार्थी भाइ बहिनीहरूले उहाँलाई दिनेछ भन्ने हामीले इच्छा राखेको छ।
सँगै आज बिहानी सत्र अन्तर्गत अभिभावक अभिमुखी कार्यक्रम पनि यहाँहरूले सम्पन्न गर्नुभएको छ यही भेन्यूमा। त्यो कार्यक्रमको विषयमा पनि थोरै कुराकानी गर्नु सर।
विट्स एकाडेमी वास्तवमा शैक्षिक गन्तव्यको लागि सधैँ अगाडि बढिरहेको विद्यालय हो भन्ने कुरा यो भूगोलमा पक्कै पनि परिचित भइसकेको अवस्था छ। पक्कै पनि हामीले हाम्रो अभिभावकजीहरूलाई विद्यार्थीको चौतर्फी विकासको लागि त्यो शैक्षिक रूपमा चाहिँ एउटा विट्स एकाडेमी अगाडि बढिरहेको अवस्था छ र विद्यार्थीले सधैँ हामी ट्रेनिङ चाहिँ प्रायः गरी शिक्षक शिक्षिकाहरू अनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूसँग मात्र जोड्ने क्रम गर्थ्यौँ भने यो यसपालि चाहिँ हामीले अलिकति नौलो ढङ्गले चाहिँ विट्स एकाडेमीले आफ्नो शैक्षिक गन्तव्यलाई अगाडि बढाउनको लागि हाम्रो अभिभावकहरूले पनि कम्तीमा चाहिँ ट्रेनिङ दिनुपर्छ। हाम्रो अभिभावकहरूले पनि वास्तवमा विद्यार्थी भाइ बहिनीहरूको लागि आफ्नो छोराछोरीहरूको लागि कसरी प्रस्तुत हुनुपर्छ अथवा विद्यालयप्रति उहाँहरूको कति उत्तरदायी हुनुपर्छ अथवा विद्यालयका प्रिन्सिपल, शिक्षक शिक्षिका अथवा इन्चार्जहरूसँगको सम्बन्धलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने सन्दर्भलाई अनि असल अभिभावक कसरी बन्ने भन्ने सन्दर्भलाई चाहिँ हामीले आज ट्रेनरको रूपमा हामीले चाहिँ हाम्रो एकजना ईश्वर श्रेष्ठ जो काठमाडौँको लागि ख्यातिप्राप्त एउटा ट्रेनर भएको नाताले उहाँलाई चाहिँ प्यारेन्टिङको लागि चाहिँ उहाँले जुन खालको कार्यक्रमहरू वास्तवमा गरिरहनु भएको छ र ईश्वर सरले चाहिँ आज हाम्रो अभिभावकहरू लगभग लगभग हाम्रो 300 जना अभिभावकहरूलाई एक खालको प्रशिक्षण दिएर चाहिँ जानुभएको छ। वास्तवमा यो कार्यक्रमले हाम्रो अभिभावकहरू पनि आज एकदम इन्करेज हुनुभएको छ। ओहो, यो त नौलो कुरा दिनुभयो हाम्रो ईश्वर सरले। हाम्रो बालबालिकाहरूको भविष्यप्रति स्कुल मात्र होइन, हामी अभिभावक पनि जिम्मेवारी रहेछौँ, हामी अभिभावकहरूको पनि कर्तव्य रहेछ कि हाम्रो बालबालिकाहरूले बनाउन हामीले के कस्ता खालको कदम र पहली कदमहरू चाहिँ चलाउनु पर्छ भन्ने कुराहरू चाहिँ उहाँले सिकेर जानुभएको छ। र साँच्चीकै जीवन उपयोगी शिक्षा अथवा बालबालिकाहरूलाई कसरी संस्कारयुक्त बनाउन सकिन्छ अथवा बालबालिकाहरू कसरी स्वस्थ रहन सकिन्छ अथवा बालबालिकाहरूलाई विद्यालय पठाएर मात्रै उहाँले चाहिँ त्यो जिम्मेवारी पुरा गर्नुभएको होइन रहेछ र कम्तीमा बालबालिकाहरूप्रति उहाँहरूको माया ममता र बढीभन्दा बढी समय हामीले बालबालिकालाई दिनुपर्दो रहेछ भन्ने कुरा कम्तीमा ती कुराहरू चाहिँ आज हाम्रो यो प्यारेन्टिङ प्रोग्रामबाट चाहिँ एउटा उहाँले बिहानको कार्यक्रम चाहिँ सिकेर जानुभएको छ र मलाई पनि खुसी लागेको छ। अभिभावकजीहरूको प्रतिक्रिया सुन्दाखेरि ओहो, यो त एकदम राम्रो कार्यक्रम ज्ञानबहादुर सर, यसपालि हामीले नौलो ढङ्गले विट्स एकाडेमीले यो कार्यक्रम चाहिँ सञ्चालन गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। आगामी वर्षहरूमा पनि यस्तो कार्यक्रमहरूको हामी अपेक्षा गर्छौँ र यस्तो कार्यक्रमले गर्दा हामी पनि अलिक ऊर्जाशील हुन्छौँ र हामीले पनि बालबालिकाहरूको लागि केही न केही पक्कै गर्नुपर्दछ भन्ने कुरा चाहिँ यो ट्रेनिङबाट सिकेर गएको छ। र यस्तो कार्यक्रमहरू तपाईँले कम्तीमा वर्षको एकपटक हामीले राखिदिनु भयो भने हामी आभारी हुन्छौँ विद्यालयप्रति भनेर उहाँहरू जानुभएको छ। यो एक खालको खुसीको क्षण पनि हो जुन ढङ्गले उहाँले विद्यालयप्रति एक सकारात्मक रूपमा प्रस्तुत हुनुभएको छ। उहाँलाई पनि मैले हृदयदेखि धन्यवाद दिनैपर्छ र धन्यवाद पनि दिएँ वास्तवमा बिहान। र त्यस्ता खालको कार्यक्रम पक्कै पनि आगामी वर्षमा विट्स एकाडेमीले गर्नेछ। विट्स एकाडेमी शैक्षिक उन्नयनको लागि सधैँ राम्रा राम्रा कामहरू गरेर नै धेरैचोटि हामीले यो इसिएका कार्यक्रम पनि गरे। बालबालिकाहरूको चाहिँ यो शैक्षिक मात्र नभएर उनीहरूसँग हरेक मानसिक विकासहरू गराउने, शारीरिक, मानसिक र अन्य हरेक खालको विकासहरू गराउनको लागि चाहिँ विट्स एकाडेमी सधैँमा चाहिँ यस्ता कार्यक्रमहरू ल्याइरहेको कुरा पक्कै पनि अब श्याम सरलाई पनि थाहा छ। अब हजुर एउटा पत्रकार भएको नाताले हाम्रो कार्यक्रमहरू अहिले परिष्कृत गरेर हाम्रो अभिभावक र हाम्रो भूगोलमा धेरै तौर तरिकाबाट चाहिँ हाम्रो गइरहेको छ। यो माने पनि हामी वास्तवमा खुसी छौँ र अभिभावकहरू पनि खुसी छ र बिहानको ट्रेनिङले उहाँले एक खालको ऊर्जा चाहिँ पक्कै पनि दिएको छ।
कुराकानीको अन्तिममा छौँ सर, के भन्नुहुन्छ?
अन्तमा यही हो, बालबालिकाहरू हामी पनि चाहन्छौँ कि यो देशमा कम्तीमा उहाँहरू अहिले पठन पाठन गरेको छ, अहिले उच्च शिक्षा हासिल गरिसकेको अवस्था छ, कक्षा 12 पासआउट भएर गइसकेको अवस्था छ र सकेसम्म हामी नेपालमै राम्रा राम्रा विश्वविद्यालयहरू जो टियुबाट सञ्चालित, केयुबाट सञ्चालित, पियुबाट सञ्चालित विश्वविद्यालय पनि यहीँ भएको कारणले गर्दा सम्पूर्ण बालबालिकाहरूलाई आफ्नो देशमा पठन पाठन अथवा आफ्नो देशमा पढ्नु भन्ने चाहिँ म शुभकामना दिन चाहन्छु। किनकि यो देश हाम्रो हो र तपाईँहरू यदि यहाँ आफै आफ्नो देशमा अध्ययन गर्नुभयो भने यो देशको निर्माणको लागि तपाईँहरूको विचारहरू भोलिका दिनमा पक्कै पनि जानेछ र आम रूपमा हाम्रो विश्वविद्यालयहरूमा तपाईँले पढ्नुभयो भने कम्तीमा तपाईँ यहीँ रोजगारी तपाईँले प्राप्त गर्नुहुनेछ र नेपाल पनि शिक्षाको लागि कमी छैन, हामीसँग पनि राम्रा राम्रा विश्वविद्यालयहरू छन् जो टियु, पियु र केयुबाट सञ्चालित विश्वविद्यालयहरू जसले तपाईँहरूको भाग्य निर्माण र भविष्य यहीँबाट चाहिँ तयार गर्नेछ। त्यस कारणले गर्दा म आम विद्यार्थी अनि अभिभावकहरूलाई यही भन्छु कि अब्रोड स्टडीको नाममा हाम्रा लाखौँ पैसाहरू विदेशिरहेको छ र कम्तीमा तपाईँले आफ्नो घरबार बेचेर आफ्नो बालबालिकाहरूलाई विदेश पठाउँदा कम्तीमा 100% त्यहाँ सेफ पनि छैन। वास्तवमा जति हामी देख्छौँ बाहिरबाट, जति हामी यो फेसबुकमा लगायत अन्य कुराहरूबाट हामी हेर्छौँ, ती बालबालिकाहरूको राम्रा राम्रा कुराहरू मात्र हाम्रो फेसबुकमा हेरिएको छ, त्यो भित्र लुकेका दुःखहरू वास्तवमा हामीले देखिरहेको अवस्था छैन। त्यो भित्र यति पीडाहरू हुन्छ, ती बालबालिकाहरू त्यहाँ चाहिँ अलपत्र परिरहँदा हाम्रो मनहरू रोइरहन्छ। हामी नेपाली जे भए पनि हामी नेपाली भएको कारणले गर्दा ती बालबालिकाहरू अलपत्र नपरोस्, कम्तीमा आफ्नै देशको विश्वविद्यालयहरूमा उहाँहरू यदि अध्ययनरत गर्नुभयो भने यहीँ तपाईँहरूको रोजगारको सिर्जना पक्कै पनि गरिरहेको अवस्था छ र देशमा सम्पूर्ण चाहिँ विषयवस्तु यहीँ भएको भएर म आम विद्यार्थीहरूलाई सकेसम्म आफ्नो स्थानीय कलेजहरू जहाँ नजिक रूपमा आफ्नो भूगोलमा रहन्छ त्यस्ता कलेजहरूमा तपाईँहरू जानुहोस्, जसले गर्दा तपाईँहरूको आर्थिक रूपमा तपाईँहरूलाई बर्डन पर्दैन। त्यस कारण मैले यहीँबाट यो अनुरोध गरेँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई, मात्र विट्स एकाडेमी केस नभएर यो देशको सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले सकेसम्म आफ्नै भूगोलमा रहेका चाहिँ यो +2 पास आउट भएका अथवा +2 पढ्नको लागि तपाईँहरू नजिकमा पढ्नुभयो भने तपाईँलाई हरेक कुराबाट बर्डन कम हुन्छ, समय तपाईँलाई कम लाग्छ, आर्थिक रूपमा तपाईँहरूलाई कम लाग्छ, अभिभावकहरू पनि तपाईँहरूले खुसी हुन्छ। त्यस कारणले गर्दा तपाईँले आफ्नो भूगोलमा पढ्नुभयो भने धेरै कुराबाट तपाईँलाई फाइदा हुनुहुन्छ। त्यस कारण मैले अन्तमा तपाईँलाई यो कुरामा जोड दिएँ, राम्रो पढ्नुहोस्, राम्रो बन्नुहोस् र यो देशको लागि केही गर्नुहोस्, यो मेरो शुभकामना हो।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you sir, thank you sir, Shyam सरलाई पनि।
विट्स एकाडेमीले आयोजना गरेको विद्यार्थीको स्वागत, सम्मान एवं बधाई कार्यक्रम केन्द्रित कुराकानीलाई हामीले यहाँहरूको बिचमा प्रस्तुत गर्दै आइरहेका छौँ। यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का वडा सदस्य नरेन्द्र कुमार थापा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
कार्यक्रममा सहभागी हुनुभएको छ, कस्तो महसुस गर्नुहुन्छ?
यो विट्स एकाडेमीको जुन 11मा भर्ना भएका विद्यार्थीहरूलाई स्वागत र 12मा पास भएका उत्तीर्ण भएकाहरूलाई विदाई कार्यक्रम र सम्मान कार्यक्रममा उपस्थित हुँदा मलाई चाहिँ यो पूर्वी भेगमा नै यो उल्लेखनीय योगदान, शिक्षामा योगदान गरेको यो यस विट्स एकाडेमीको यस कार्यक्रममा चाहिँ भाग लिन पाउँदाखेरि गौरवान्वित महसुस गरेको छु।
अब एउटा विद्यालय तहमा विद्यार्थीको लागि यी र यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ यहाँलाई?
विशेषतः अहिले नेपालमा जुन शिक्षा मौलिक हकमा चाहिँ उल्लेख भएअनुसार यस यहाँ विद्यार्थीहरूलाई चाहिँ यो हाम्रो भाषा संस्कृतिको लागि चिनारी गराउन र एउटा नयाँ आउने विद्यार्थीहरूको लागि चाहिँ एउटा स्वच्छ वातावरणमा एउटा चाहिँ राम्रो वातावरणमा पठन पाठनको लागि चाहिँ एउटा परम्परा कमसेकम स्वागत गर्ने र त्यसमा अध्ययन गरेका विद्यार्थीहरूलाई विदाई गर्ने कार्यक्रमले गर्दा एउटा हाम्रो एउटा विद्यार्थी बिचको चिनापरिचय पनि हुने र एउटा परम्परा, यो आत्मीय परम्परा नै सिर्जना हुने हुनाले यस्ता कार्यक्रमहरू चाहिँ हुनुपर्ने मैले आवश्यकता महसुस गरेको छु।
अब एउटा जनप्रतिनिधि भएको हिसाबले अबको शिक्षा कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई, के लाग्छ?
हो, हाम्रो अब अहिले शिक्षाको नीति एकदम परम्परागत रूपमा चलिआएको एउटा त्यस्तो किसिमको मात्रै छ। यसमा एउटा आमूल परिवर्तन ल्याउनुपर्छ। अब हिजोको जस्तै खालि शिक्षाको लागि शिक्षा मात्र होइन कि अब देशले देश सुहाउँदो, माटो सुहाउँदो विभिन्न प्राविधिक शिक्षाहरू होइन, एउटा आफ्नै खुट्टामा उभिन सक्ने र देशलाई समृद्ध बनाउन सक्ने विभिन्न खालका चाहिँ एउटा नयाँ ढाँचाको शिक्षा र एउटा व्यवहारिक शिक्षा चाहिँ तिर जानुपर्छ, प्राविधिक शिक्षातिर जानुपर्छ, जसले चाहिँ खालि यसबाट उत्पादित विद्यार्थीहरू विदेशमा जाने र विदेश पलायन हुने विद्यार्थी होइन कि यही माटो सुहाउँदो यही देशमा केही गर्ने र यो देशलाई अब विभिन्न राजनीतिक परिवर्तनहरू त हामीले धेरै गरिसक्यौँ। अब आर्थिक समृद्धिको लागि चाहिँ र अब नयाँ नेतृत्वहरू, जब निजामती कर्मचारी भनौँ, नयाँ नेतृत्वहरू गर्नेमा चाहिँ एउटा सक्षम, चुस्त, दुरुस्त र एउटा यो माटो सुहाउँदो यो देशलाई आर्थिक समृद्धिमा ल्याउने पर्ने खालका प्राविधिक शिक्षाहरू, व्यवहारिक शिक्षाहरूको चाहिँ अहिले तत्काल आवश्यकता मैले महसुस गरेको छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई यो विट्स एकाडेमीको बारेमा केही शब्द राख्ने मौका दिनुभएको यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हस्।
विट्स एकाडेमीले आयोजना गरेको आजको यस कार्यक्रम केन्द्रित कुराकानी हामीले यहाँहरूको बिचमा प्रस्तुत गर्दै आइरहेका छौँ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका executive board member Pasang Norbu Sherpa. यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद। तपाईँहरू केटिएम यस च्यानल होला, यसलाई मलाई पनि दुई शब्द बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
अब कार्यक्रममा यहाँको सहभागिता छ, कस्तो महसुस गर्नुहुन्छ यो समयमा?
सर्वप्रथम त यो हाम्रो विट्स एकाडेमीले वर्षेनी यो गरिरहने सम्मान विदाई यो कार्यक्रममा सधैँ उहाँहरूले हामीलाई पनि महानगरलाई पनि सँगै जोडेर लानुहुन्छ। यो महानगरमै अवस्थित भएको हुनाले पनि उहाँहरूले हामीलाई बोलाउनुहुन्छ र यस्तो कार्यक्रममा जुन शिक्षा जुन देशको समृद्धसँग जोडिएको चिज हुनाले यस्तो चिजमा बोलाउँदा हामी पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद र आभारी हुन्छौँ र खुसी लाग्छ यस्तो कार्यक्रममा आउँदाखेरि।
अब एउटा विद्यार्थीको लागि एउटा विद्यालय तहमा एउटा सम्मान उनीहरूले पाइरहँदाखेरि त्यो विद्यार्थीलाई एउटा सम्मानले कति अर्थ राख्छ, के लाग्छ यहाँलाई, के ठान्नुहुन्छ?
अब मेरो आफ्नो विचारमा चाहिँ के लाग्छ भन्दा विद्यार्थीले जुन आफूले पढेको स्कुलले दिएको शिक्षा छ, त्यो शिक्षामा उनीहरूले आफ्नो अब्बल साबित गर्ने र त्यसलाई टिचरहरूले र स्कुल होल इन्स्टिट्युटले चाहिँ उहाँहरूलाई सम्मान गर्नु भनेको उहाँहरूको अझ आफ्नो पछि फ्युचरलाई अझ त्यसले चाहिँ प्रोत्साहन गर्छ। त्यसकारण पनि यो स्कुलले उहाँहरूलाई आफूले पढेको कुरालाई सम्मान गर्दै यसरी कार्यक्रम राख्नु भनेको चाहिँ आफैमा धेरै राम्रो र विद्यार्थीलाई पनि थप प्रेरणा मिल्छ जस्तो मलाई लाग्छ।
अब एउटा विद्यार्थीले के के कुराहरू एउटा विद्यालय तहमा सिक्न आवश्यक छ जस्तो लाग्छ, के ठान्नुहुन्छ यहाँ?
अब यो हाम्रो नेपालको जुन शिक्षा प्रणाली छ यसैमा मेरो चाहिँ अलिकति यो 21औँ शताब्दीको जुन हामी युगमा छौँ र विदेशको विश्वमा भइरहेको जुन शिक्षा छ त्योभन्दा हाम्रो अलिकति फरक शिक्षा भएको हुनाले मेरो यसमा चाहिँ अलिकति विमति नै हो। अबको शिक्षालाई हामीले अलिकति वैज्ञानिक तरिकाले लानुपर्छ। जुन हामी चाहिँ हाम्रो शिक्षा कस्तो छ भन्दा बच्चाहरूलाई पढाउने र पास गराउने मार्क्सको लागि मात्र यो हामीले मार्कसिटमा केन्द्रित र ग्रेडिङ प्रणालीमा केन्द्रित मात्र रहेको जस्तो लाग्छ।
मार्कसिटमा केन्द्रित रह्यो।
मलाई चाहिँ के लाग्छ भन्दा अहिलेको आधुनिक जुन उपकरणहरू छ त्यस हिसाबले आधारभूत शिक्षाहरू चाहिँ दिएर लानुपर्छ। त्यसले गर्दा चाहिँ उसलाई भविष्यमा मार्क्स मात्र नभइकन उसले भोलि गर्ने काम यहीँदेखि चाहिँ स्कुलदेखि नै उनीहरूले चाहिँ सिकेर जानु पाएको खण्डमा भोलि उनलाई थप प्रेरणा र अनुभवहरू बटुल्न सक्ने र भोलि यो देशमा एडजस्ट हुन, जुनै पनि कामहरूमा एडजस्ट हुने टाइपको चाहिँ हामीले शिक्षालाई जोड दिनुपर्छ र यसो गरेमा चाहिँ विद्यार्थीले पनि भोलि देशलाई र देशलाई समृद्धसँग चाहिँ जोड्न चाहिँ सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हजुरलाई पनि तर तपाईँको च्यानललाई पनि यो मलाई दुई शब्द कुरा राख्ने दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। र होल यो विट्स एकाडेमी, जो विट्स एकाडेमीले चाहिँ यो महानगरभित्र रहेर स्वत प्रिन्सिपल पनि फेरि हाम्रो ज्ञानबहादुरजी उहाँ पनि यो हाम्रो शिक्षा समिति महानगरको शिक्षा समितिमा पनि उहाँ सदस्य भएको नाताले उहाँको म के अपेक्षा राख्दछु भन्दा भोलि महानगरले पाठ्यक्रम बनाएको छैन। अब महानगर भनेको तपाईँको यो देशको राजधानीसँग पनि जोडेको हुनाले उहाँले चाहिँ यसमा हामी महानगरले पाठ्यक्रम किन निर्माण गरेनौँ भन्दा हामी महानगरको चिजलाई मात्र फोकस गरेर हामी पाठ्यक्रम बनाउँदैनौँ, होल यो उपत्यकालाई नै र यो देशभरिलाई नै अलिकति देखाउने टाइपको पाठ्यक्रम बनाउने लागेको हुनाले हामीले ढिलो भएकै हो। तपाईँको सञ्चार माध्यमबाट यो कुरा पनि म राख्न चाहन्छु र यसमा शिक्षा समितिमा स्वतः हाम्रा यो विट्स एकाडेमीको ज्ञानबहादुर सर पनि भएको हुनाले उहाँले पनि उहाँ टिचर लेभलको, प्रिन्सिपल लेभलको, स्कुल लेभलको भएको हुनाले यसमा उहाँको मलाई लाग्छ ठुलो रोल, उहाँले हामीलाई थप कुराहरू थप यसलाई पाठ्यक्रम बनाउनलाई सहयोग गर्नुहुन्छ भन्ने चाहिँ अपेक्षा राख्दछु। धन्यवाद।
विट्स एकाडेमीले आयोजना गरेको आजको यस कार्यक्रम अर्थात् विद्यार्थीको स्वागत, सम्मान एवं विदाई कार्यक्रम केन्द्रित कुराकानीलाई हामीले यहाँहरूको बिचमा जोडिरहेका छौँ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ बौद्धमा रहेको महेन्द्र बौद्ध माध्यमिक विद्यालयका पूर्व प्रधान अध्यापक यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ हरिभक्त श्रेष्ठ सर, जसले दशकौँ शिक्षा क्षेत्रमा रहेर काम गरिसक्नु भएको छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
नमस्कार।
कार्यक्रममा सहभागिता छ, यति बेलाको यो समयमा कस्तो महसुस गर्नुहुन्छ सर?
जुन आजको यस कार्यक्रम हो, यस कार्यक्रममा एकातिर विद्यार्थीहरूको स्वागत, सम्मान तथा विदाई कार्यक्रम सञ्चालन हुन गइरहेको छ र यस कार्यक्रम जुन सञ्चालन गर्ने विट्स एकाडेमी छ, विट्स एकाडेमीका फाउन्डर प्रिन्सिपल जुन ज्ञानबहादुर श्रेष्ठ हुनुहुन्छ, महेन्द्र बौद्ध माध्यमिक विद्यालयबाटै एसएलसी उत्तीर्ण भएको उहाँ विद्यार्थी हुनुहुन्थ्यो र मेरो भनौँ महेन्द्र बौद्ध माध्यमिक विद्यालयको विद्यार्थी हुनुहुन्छ।
सरको विद्यार्थी हुनुहुन्थ्यो।
र यस्तो स्वागत कार्यक्रम, पुनर्मिलन र विदाई कार्यक्रमले एकातिरको जमघट, एकातिरको बिछोड र एकातिरको तपाईँको भन्नुहोस् न जुन बेला बखतको सङ्गमको कारणले गर्दा विद्यालय सञ्चालनको लागि जुन जति पनि ओकाली र ओह्रालीहरू पार गर्दै आउनुपर्ने कुराहरू, कथा र व्यथाहरू हुन्छन्, ती सबैमा एक आपसमा एकातिर समन्वय ल्याउने, अर्कोतिर सहकार्य गर्ने र अर्कोतिर सङ्गठन र व्यवस्थित रूपबाट सञ्चालन गर्नको लागि यस्तो कार्यक्रमले निकै नै सहयोग पुर्याउँछ भन्ने कुरा विगतका अनुभवका पाटाहरूले पनि मलाई पनि सिकाएको कुरो हो। र मलाई लाग्छ विट्स एकाडेमीले सालिन्दा यस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्। र यस्ता कार्यक्रमहरूमा आफ्ना अनुभवहरू आफूले पनि यसरी राख्न पाउँदा आफै गौरवान्वित भएको आफ्नै ठाउँमा महसुस गर्दछु। आफू मात्रै महसुस नभइकन आफूले भनौँ न सिकाएका भनौँभन्दा पनि आफूले जुन एउटा अनुभवको पाटाले के कर्म गर्दाखेरि असल हुन्छ, व्यक्ति समाज र देशको लागि कस्तो खालको भूमिका अहम तथा अपरिहार्य हुन्छ, यस्ता कुराहरू अनुभवको पाटाबाट जुन सिकाइ गरिन्छ र सिकिन्छ त्यो नै ठुलो कुरो हुँदो रहेछ। त्यसै सन्दर्भमा म ज्ञानबहादुर श्रेष्ठ सरलाई म धेरै धेरै आभारी व्यक्त गर्दछु। एकातिर चेलो, अर्कोतिर फाउन्डर प्रिन्सिपल र अर्कोतिर हाम्रो विद्यालय व्यवस्थापन समितिको सदस्य, पूर्व सदस्य र हाम्रो विद्यालयको शिक्षक, पूर्व शिक्षक समेत भएर उहाँले काम गर्नुहुँदा महेन्द्र बौद्ध महाविद्यालयलाई जे जस्तो विभिन्न क्षेत्रबाट सहयोग पुर्याउनु भएको थियो, त्यो कुरा न त महेन्द्र बौद्ध माध्यमिक विद्यालय बिर्सन्छ, न त आफै एउटा व्यक्तिगत हैसियतले वा पूर्व प्रमुख हैसियतले बिर्सन सक्छु, पक्कै पनि सक्दिनँ र नसक्ने कुरा पनि हो। र विगतका कुरालाई एउटा अनुभवको पाटामा लिएर आज र भोलिका लागि पनि यस्ता शैक्षिक क्षेत्रमा काम गर्नको लागि जुन ज्ञानबहादुर सर र सहपाठी मित्रहरूले जे जस्तो भन्नुहोस् न आयाम पुर्याउनु भएको थियो र गर्दै हुनुहुन्छ र पुर्याउनु हुनेछ भन्ने कुरामा म पूर्ण विश्वस्त छु।
अब हरि सर, लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध रहेको एउटा व्यक्तित्व, वास्तवमा शिक्षण पेसा के रहेछ, के ठान्नुहुन्छ?
वास्तवमा मलाई लाग्छ शिक्षण कर्म भनेको एकदम महत्त्वपूर्ण महान कार्य रहेछ। हामीले डुङ्गा खियाउँदा यदि राम्रो खियाउन सकेन भने डुङ्गा पल्टिने मात्र होइन, डुङ्गामा जहाज यात्रा गरेका सबै व्यक्तित्वहरूको एउटा अकालमा मृत्यु हुनसक्छ। त्यस कारणले गर्दा जे जति कुराहरू हामी बालबच्चालाई दिन्छौँ त्यो बालबच्चालाई दिँदा क्रममा उनले सूचनाको रूपमा केन्द्रित गर्ने कुरा हो। तर ती कुराहरू जीवन यापन गर्दै जाँदा हाम्रा गुरुहरूले भनेका कुराहरू कतिको साँच्चीकै एउटा मानस पटलमा मात्र नभएर व्यवहारमा जाँदा ती कार्यहरूले गर्दा हाम्रो जीवन हिजो के थियो, आज के छ र भोलि के हुनेछ भन्ने कुरा विद्यार्थीले आफ्नै अनुभवद्वारा जुन कुरा व्यवहारमा उतार्छ त्यो नै सिकाइ हुँदो रहेछ। हामीले गरेको शिक्षण पनि पक्को खालको शिक्षण त्यतिखेर हुँदो रहेछ। त्यसकारण पढ्नुभन्दा पढ्नु जाति, पढेका कुराभन्दा पढेको कुरा कहिले पनि नबिर्सिने, गुरुहरूले यस्ता कुराहरू पर्लान् है भनेर एउटा पहिले नै सजग र सचेत बनाउनुको लागि जानकारी दिने एउटा माध्यम म ठान्दछु, जसले गर्दा गुरु असल कर्म हिँडेको छ भने चेलो पनि असल कर्म हिँड्छ। त्यहाँ शिक्षण भनेको आफ्नो अनुभवका पाटाहरूलाई विद्यार्थीहरूलाई समय सापेक्ष रूपबाट हस्तान्तरण गर्दै जानु कुरा।
अब कक्षा 12 सम्मको पढाइलाई एउटा माध्यमिक तह अहिले मानिएको छ सर। जस्तो विद्यालय तहमा एउटा विद्यार्थीले के के कुराहरू सिक्न आवश्यक छ, जरुरी छ, के ठान्नुहुन्छ?
कक्षा 12सम्म जुन माध्यमिक तहको रूपरेखा भनौँ सरकारले गरेको छ, मेरो अनुभवबाट भने जुन एउटा विद्यार्थीहरू एउटा शारीरिक रूपबाट र मानसिक रूपबाट कक्षा 12सम्म जुन विद्यालयमा आफूले पढ्दै आएका थिए, सिक्दै आएका थिए, त्यो विद्यालयमा रहँदा सिक्दा क्रममा विद्यार्थीहरूको एउटा सर्वाङ्गीन विकास गर्नुको लागि एउटा मानसिक भयो, शारीरिक भयो, संवेग भयो, मानसिक यस्ता विकासहरू त्यो विद्यालयमा अति ज्यादै हुँदो रहेछ र विद्यार्थीहरू परिपक्व हुँदै जान्छन्। परिपक्व हुँदै जाँदा जुन ब्याचलर लेभल हुँदा करिब उनीहरूको भन्नुहोस् न 18-20 वर्ष उमेर हुँदो रहेछ, त्यतिखेर आफैले आफैलाई पनि गोरेटोमा लैजानको लागि सक्षम हुँदो रहेछ। र त्यही विद्यालयमा रहँदा विद्यार्थीहरूको सर्वाङ्गीन विकासमा समाजले भनौँ, शिक्षकले भनौँ, संस्थाले भनौँ, परिवारले ठुलो योगदान पुर्याउने मौका मिल्दो रहेछ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद। यहाँहरू सबैलाई धन्यवाद। नमस्कार।
काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्ध भुवाल डाँडामा रहेको विट्स एकाडेमीले आयोजना गरेको आजको यस कार्यक्रम अर्थात् विद्यार्थीको स्वागत, सम्मान एवं विदाई कार्यक्रम केन्द्रित कुराकानीमा रहेर स्थलगत संवादलाई हामीले यहाँहरूको बिचमा जोड्यौँ। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।